र पथरी शनिश्चरे नगर सभाका सदस्यज्यूहरू र सम्पूर्ण आफ्नो समयलाई थाती राखेर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, काका सम्पूर्णलाई आज आफ्नो अस्तित्व के हो भनेर बुझ्नका निमित्त समयलाई थाती राखेर 10 कामलाई छोडेर आज आफ्नो अस्तित्व के हो भनेर बुझ्नका निमित्त आज उपस्थित हुनुभएका छ। सम्पूर्णलाई म प्रदेश नम्बर 1 को सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई जयमङ्गलको अभिवादन टक्राउन चाहन्छु। सबैजनालाई जयमङ्गल। म विशेष गरी धेरै बोल्न चाहिनँ, किनभने प्रमुख अतिथिको र आजका प्रमुख प्रशिक्षककोबाट समय धेरैभन्दा धेरै खर्चिँदाखेरि तपाईँ हामीलाई नै लाभ हुने मेरो विचार र मेरो व्यक्तिगत धारणा हो। म खासै धेरै बोल्न पनि खासै मलाई आउँदैन, केही लागेका कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। म केही वर्ष अगाडि जन्मिनु चाहिँ यो मिक्लाजुङ गाउँपालिकामा जन्मेको हो। त्यहाँ चाहिँ खासै त्यहाँ छेत्री बाहुनहरू, आर्य मित्रहरूको खासै त्यहाँनिर चाहिँ बस्ती थिएन। प्राय जस्तो राईहरू र अहिले कथित भनेका हाम्रै दाजुभाइ दलित विक विश्वकर्मा भन्ने समुदाय मात्रै छौँ त्यहाँ। त्यहाँ भनेको कथित दलित कहलिएका हाम्रै दाजुभाइ हो, तर हामीबाट एक आपसमा दाजुभाइलाई नै छुट्याएर त सानो जात त ठुलो जात भनेर चाहिँ जुन विभाजन गरिएका हाम्रै दलित भनाउँदा, कथित दलित भनाउँदा हाम्रै दाजुभाइहरू, हाम्रै दाजुभाइ रहेछ, हाम्रै वंश रहेछ, तर उनीहरूले चाहिँ सानो जात र ठुलो जात छुनु हुने र छुनु नहुने भनेर चाहिँ एक आपसमा छुट्याएर चाहिँ त्यहाँनिर चाहिँ राखेको अवस्थामा हामी पनि त्यही गाउँमा चाहिँ जन्मेको र हाम्रो पुर्खाहरू त्यही गाउँमा चाहिँ हुर्केको जन्मेको र ऐतिहासिक त्यहाँ रहेको मिक्लाजुङ थाक्खल हो हाम्रो। त्यहाँनिर के हुन्थ्यो भने हाम्रो बुवा चाहिँ अलिकति लोकतन्त्र, अलिकति लोकतान्त्रिक र धर्मनिरपेक्ष, अलिकति वादी पहिल्यैदेखिको सोच भएको मान्छे होइन। त्यहाँनिर एकजना सालमाया भन्ने एकजना विश्वकर्मा बोजू हुनुहुन्थ्यो। उहाँको चाहिँ 8 भाइ छोराहरू हुनुहुन्थ्यो। 8 भाइ छोराहरू चाहिँ मेरो बुवाको चाहिँ साथीहरू सबै, तर त्यहाँनिर ब्राह्मण आर्यहरू छैन। तर पनि त्यहाँनिर के खालको समाज बनाइएको थियो भने त्यो ललित, मेरो बुवाको नाम ललितले चाहिँ त्यो सालमायाको चाहिँ छोराहरू चाहिँ साथी बनाएर हिँड्छ, उसको घरभित्र हुल्छ। यो ललितलाई पनि तल्लो जात बनाएर चाहिँ बहिष्कार गर्नुपर्छ भनेर चाहिँ एक खालको त्यस्तो खालको माहौल बनाएको थियो मेरै बुवाको दाजुभाइ मार्फतबाट। हामी कस्तो अवस्थामा गुज्रिँदै थियौँ, हाम्रो दलित भन्नेका, कथित दलित भनेका हाम्रै दाजुभाइ रहेछ भन्ने कुरा हामीले नबुझेर हामीले हेला गर्दैथ्यौँ, मान्छेहरूले हेला गर्दैथ्यौँ। जसले चाहिँ हेला नगर्ने मान्छे, जसले चाहिँ ठुलो मन भएको मान्छेलाई पनि मिल्यो भने, अर्थात् सँगै बस्यो सँगै खायो भने त्यही सँगै खाएको मान्छेलाई पनि तल्लो श्रेणीमा हेरेर चाहिँ सामाजिक बहिष्करण गरेर चाहिँ नराम्रो तहमा हेर्ने खालको। र यो चाहिँ कि हाम्रो बुवालाई चाहिँ त्यहाँ दाजुभाइको गाउँतिर जाँदाखेरि यो विश्वकर्मा आयो है यो भनेर चाहिँ त्यस्तो खालको घृणित शब्दहरू प्रयोग गर्थ्यो। तर पनि हाम्रो बुवाले मतलबै राखेन। अहिले आएर हाम्रो बुवाले भन्नुहुन्छ, त्यो त्यसो भन्नेहरूले अहिले बल्ल बुझ्दैछ भन्नुहुन्छ कि खुसी मान्नुहुन्छ। हामी त्यो अवस्थामा छौँ, हामीलाई यो पूर्वको राई लिम्बूहरूलाई विशेष गरी यो जात जाति र तल्लो जात र सानो जात भन्ने कुरो हामीलाई थाहा थिएन। कथित हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले जबरजस्ती लाद्यो, मान्नै पर्ने तल्लो जात मान्नै पर्ने र उसले छुको खानै नहुने बनायो। यदि तल्लो जातको मान्छे भनिएका, कथित भनिएका मान्छेकोले छुएको खायो भने त्यसलाई पनि सामाजिक बहिष्करण गर्ने अर्थात् सजाय दिने चलन आयो। मौखिक रूपमा त आयो आयो, तर जङ्गबहादुर राणाले 1910 को मुलुकी ऐनमा चाहिँ लिखित रूपमै, पहिलो नेपालको मुलुकी ऐन लिखित रूपमै चाहिँ 4-5 तहमा चाहिँ विभाजन गर्यो। मासिन्या मतवाली, नमासिन्या मतवाली, छोइ छिटो हाल्नुपर्ने, छोइ छिटो हाल्नु नपर्ने, यी धेरै चिजहरू छ, यो अहिले भनेर साध्य हुँदैन। यस्ता चिजहरू हामीलाई लादेर बाध्यता लिखित रूपमा ऐन बनाएर चाहिँ तपाईँ हामीलाई एक आपसमा छुटाउने, लिम्बू भन्दा राई सानो हो कि राई भन्दा लिम्बू सानो हो कि मगर भन्दा गुरुङ सानो हो कि तामाङ भन्दा नेवार सानो हो कि, एक आपसमा हामीलाई नै थाहा नहुने गरी लडाउने गरी जात जातिमा छुटायो, विभाजन गर्यो।
यो कारणले हामी अहिले के छौँ, लिम्बू भनेपछि राई अलिक पर हुने, तामाङ भनेपछि थारू अलिक पर हुने, यस्तो खालको हामी एक आपसमा दाजुभाइ नै हामी के हुने फुट्यौँ, हामी फुट्यौँ, एक एक आपसमा हाम्रो शक्तिहरू विभाजन गरिदियो। फुटाउ एन्ड राज गर, डिभाइड एन्ड रुलको उनीहरूले भूमिका खेल्यो। म एउटा हिजो अस्ति भर्खरै सानो घटना घटेको छ। म काने पोखरी मेरो काका किसान चोकको मेरो काकाको सानो काम परेर काने पोखरीमा गएको थियौँ। त्यहाँ के रहेछ भने काने पोखरीमा चाहिँ अहिले साकेला थान छ, त्यहाँ कतिले देख्नु पनि भएको होला, काने पोखरीमा राईहरूको साकेला थान छ। त्यहाँको अग्रज हाम्रो काका हुनुहुँदो रहेछ राईकै, अब साकेला भनेपछि राईकै हुन्छ। अब हामी चाहिँ अब किराँत, अब यो त हुन त मङ्गोल नेसनल अर्गनाइजेसन भनेको धर्मनिरपेक्षवादी, जसले धर्म जुनसुकै मानोस्, जसले जेसुकै मानोस्, मतलब छैन हामीलाई। हामी भनेको धर्मनिरपेक्षवादी, यो हिन्दू धर्मै हुनुपर्छ, यो क्रिस्चियन धर्मै हुनुपर्छ, यो बुद्ध धर्मै हुनुपर्छ भन्ने हाम्रो सङ्गठन हाम्रो नीतिगत धारणामा छैन। त्यसकारण र पनि हामी त्यहाँनिर चाहिँ त्यो काकालाई भेट्ने सानो काम परेकोले हामी गयौँ। उहाँलाई कहिले भेटेको थिएन, उहाँसँग भेटघाट भयो अनि कुरा गर्दै गर्दै गर्ने क्रममा उहाँले चाहिँ यो आर्यहरू यस्तो उस्तो भन्नु थाल्यो। होइन, बाबालाई पनि निकै ज्ञान चाहिँ रहेछ, छ पनि रहेछ साँच्चीकै, तर अलिकति के हुन्छ, के कस्तो खालको हामी हाम्रो पुर्खाहरूसँग ज्ञान छ भने यसो हेर्दा चामल जस्तो देखिन्छ, तर त्यो चामल किन्दा त्यो चामलभित्र कोही त्यहाँभित्र चाहिँ ढुङ्गा हुन्छ, त्यहाँभित्र चाहिँ बडकौलाहरू पनि हुन्छ, त्यहाँभित्र चाहिँ अनि विभिन्न चिजका दालहरू पनि मिसिएको हुन्छ। त्यो अङ्कलको कुरा सुन्दाखेरि त्यस्तो खालको चामलको याद आयो क्या। धेरै हेर्दाखेरि ऊ मङ्गोल नै छ र मङ्गोलकै कुरा गरिरहेछ, तर बिच बिचमा के छ, जातीयताको भावहरू उहाँमा चाहिँ घुसिएको रहेछ। डाक्टर गोपाल गुरुङज्यूसँग पनि उहाँको भेटघाट भएको रहेछ, तर उहाँको चाहिँ केमा नमिलेको रहेछ भने डाक्टर गोपाल गुरुङले जति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ उहाँले स्थापना गर्ने बेलामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ होइन, किराँत नेसनल अर्गनाइजेसन बनाऊ भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो अङ्कलले चाहिँ के र एममा नमिलेर म चाहिँ छुटेँ भनेर चाहिँ उहाँले भन्नुभयो। खुसी लाग्यो, त्यो पनि ठिकै छ। उहाँले पनि एमएनओको विषयमा बुझ्नु भएको रहेछ, जे भए पनि नलागे पनि। तर अब ब्रिटिस लाउरे रहेछ त्यो अङ्कल चाहिँ, अब उहाँको विषयमा धेरै चर्चा नगरौँ। तर के के कुरा त्यहाँ घटना घट्यो भने मैले त्यहाँ साकेला थानभित्र चाहिँ 4-5वटा सखुवाको रुखहरू चाहिँ नि पुस्तौँदेखि के ठुल्ठुलो ठुल्ठुलो रुखहरू चाहिँ सुकिगएको रहेछ के, पुरै सुकिगएको, माथिदेखि हाँगा झऱ्यो भने मान्छे ठहरै हुने खालको के। अनि मैले अङ्कल यो सुकिगएको रुख चाहिँ काटेर अलि यसबाट चाहिँ आय आर्जन गरेर साकेला थानमा उयो पनि गरिन्छ, अनि त्यसमा नयाँ रुखहरू अर्को खालको रोप्यो भने राम्रो पनि देखिन्छ भनेको झन्नै कुट्यो काकाले त, त्यो साकेला थानको अध्यक्ष काकाले त हामीले दुईजनालाई झन्नै कुट्यो। तिमीहरूकै कारणले, तिमीहरू इष्टको कारणले गर्दा मैले यो रुख काट्नु नसकेको भन्छ। छ के पनि हामी त होइन, इष्ट र मित्र भनेको के थाहा छ भन्यो। म त केही बोल्नै सकिनँ। मेरो काका अब मोहन काकाले चाहिँ इष्ट भनेको हाम्रो नजिकको नातेदार भन्नुभयो। होइन, त्यति मात्रै होइन, इष्ट भनेको सबै छेत्री बाहुन बाहेक हामी सबै इष्ट हो, हामी सबै इष्ट हो। मित्र भनेको चाहिँ छेत्री बाहुन हो भन्नुभयो क्या, झन्नै कुट्नुभयो। मित्र भनेको छेत्री बाहुन हो, इष्ट भनेको यहाँको छेत्री बाहुन बाहेक सबै हामी हो। त्यति पनि थाहा छैन तिमीहरूलाई, इष्ट भनेको हामी हो। हो, तिमीहरू जस्तो इष्टका कारणले गर्दाखेरि मैले यो रुख काट्नै सकेको छैन। बाहुनहरूले मलाई दिँदै दिँदैन, मेरो इष्टहरूले जति सबै बाहुनहरूलाई भोट दिएर त्यो ठाउँमा पठाइदिन्छ, जुन चाहिँ रुख काट्नै नदिने ठाउँमा तिमीहरू जस्तो इष्टले चाहिँ पठाएको कारणले मैले यो रुख चाहिँ काट्नै सकिनँ। मैले कति बाहुनहरूलाई बिन्ती गर्नु, मैले आर्यहरूलाई कति बिन्ती गर्नु, एउटा रुख हाम्रो यो भूमि, यो हामी उत्पत्ति भएको थलोमा एउटा रुख सुकिगएको काट्नु मैले सकेको रहेको छुइनँ, तिमीहरू जस्तो इष्टको कारणले गर्दा हो भनेर त झन्नै झन्नै कुट्यो। म त केही बोलिनँ। बुढा खरो पनि रहेछ, पहिला 3 चोटि माननीयमा उठ्नु पनि भएको रहेछ। डाक्टर गोपाल गुरुङसँग छुटिएपछि जनमुक्ति पार्टीमा गोरेबहादुर खपाङ्गीहरूसँग लागिगएको रहेछ बुढा त। अनि कुरा त एमएनओसँग मिल्ने, तर अलिकति त्यो अघि मैले भने चामलमा के के मिसिएको जस्तो अलिकति नमिल्ने के, त्यतिमा मात्रै उसको किराँत प्रदेश किराँत अर्गनाइजेसन राखौँ भनेको डाक्टर गोपाल गुरुङले एम छोड्दै छोडेन, मैले चाहिँ अनि त्यहाँबाट हामी छुटेको भनेर भन्नुभयो कि। अनि ठिकै छ, अब त्यो अब बुढो मान्छेहरूलाई किन हामीले दबाब दिने, हाम्रो अर्कै काममा गएको। तर पनि केही कुराहरू उहाँले चाहिँ धेरै इतिहासका कुराहरू पनि भनेर जानुभयो। त्यसरी नै होइन, हामी चाहिँ हामी इष्ट इष्ट उहाँले भने जस्तै हामी इष्ट इष्ट चाहिँ एक आपसमा चिनजान नभएको र हामीले इष्टलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ र यो देशको समृद्ध कसरी बनाउनुपर्छ, हामी को हौँ भन्ने, हाम्रो अस्तित्व के हो भन्ने विषयमा बुढापाकालाई पनि थाहा छ, आन्टीहरूलाई थाहा छ। तर के हो भन्दाखेरि यहाँनिर अलिकति कन्फ्युजन लिएकोले गर्दाखेरि त्यो दालमा चामलहरू मिसाइदिएको हुनाले गर्दा कन्फ्युजनमा हुनुहुन्छ। त्यो कन्फ्युजनलाई चाहिँ आज एकदमै क्लियर पार्नका निमित्त आज प्रमुख प्रशिक्षकज्यू पनि आउनुभएका छ। यहाँ उहाँबाट चाहिँ धेरै कुराहरू आउने सम्भावना भएकोले गर्दा म धेरै समय तपाईँहरूको लिन चाहिनँ। म यति नै एक दुई शब्द मेरो कुराहरू, आफूलाई लागेका कुराहरू बाँकी धेरै छ। फेरि आउने दिनहरूमा पनि भेट्ने बाचाका साथ तपाईँहरू समक्ष आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, सम्पूर्णलाई धन्यवाद। जय मङ्गल।